बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रतिमा। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाटै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। दुई तिहाई बहुमत सहितको सरकारले समृद्धिको नारा मात्र दियो, तर काम केही गरेन भन्दै सरकारको आलोचना भइरहेकै थियो। विपक्षीले मात्र होइन, सत्ता पक्षकै नेता तथा कार्यकर्ताहरूले पनि सरकारको काम कारवाहीप्रति खुसी थिएनन्। तर अचानक प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार निद्राबाट बिउझेर सिंहनाद झैं गर्जिएको छ। मंगलबार प्रज्ञा भवन कमलादीको मञ्चबाट प्रधानमन्त्री केपी ओलीले जनताको निराशालाई तोड्दै सामाजिक सुरक्षा योजना लागू गरिएको घोषणा गर्नुभयो। सरकारले आरम्भ गरेको सामाजिक सुरक्षा योजनालाई समृद्धि तथा राज्यले नागरिकप्रति दायित्व निर्वाह गरेको एक युगान्तकारी घटनाको रूपमा पनि व्याख्या गरिएको छ। सामाजिक सुरक्षा कार्यक्रम आरम्भ गर्दा स्वयं सरकारले एक नयाँ युगको प्रारम्भ भनेको छ। आजको बाइलाइनमा यही प्रसंग। सामाजिक सुरक्षा योजना आरम्भ भएको घोषणा गर्न सरकारले ठुलै तामझामको प्रदर्शन गरेको छ। प्रधानमन्त्री र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको तस्बिर र सन्देशयुक्त पोस्टरहरूले नेपालका आम सञ्चार माध्यमहरू भरिएका छन्। देशका विभिन्न भागका सडक किनार, बजार तथा सार्वजनिक स्थलहरूमा पोस्टरहरू सजाइएका छन्। सामाजिक सुरक्षा योजनाको आरम्भ गर्दै सरकार सुतेको छैन, सक्रियताका साथ देश र जनताको पक्षमा काम गर्दैछ भनेर सन्देश दिने प्रयास पनि गरिएको छ। दुई तिहाई बहुमतको सरकारले समृद्धिको यात्रातर्फ कदम चालेन भन्ने आलोचना र जनतामा छाएको निराशा पनि दूर गर्ने प्रयास गरेको छ। हेरौं यो रिपोर्टमा।
सरकारले 60 वर्ष उमेर नागेपछि हरेक क्षेत्रमा मजदुरहरूलाई पेन्सन दिने गरी 2075 मङ्सिर 11 गतेबाट सामाजिक सुरक्षा योजना लागू गरेको छ। प्रधानमन्त्री केपी ओलीले मंगलबार प्रज्ञा भवनमा आयोजित समारोहबाट यो कार्यक्रम आरम्भ भएको घोषणा गर्नुभयो।
एउटा नयाँ सामाजिक सुरक्षा प्रणाली आजबाट हामीले सुरु गरेका छौँ। आज हामी पहिलो सामाजिक सुरक्षा दिवस र सामाजिक सुरक्षा योजनाको शुभारम्भको यस सुखद अवसरमा म यहाँहरू सबैमा बधाई तथा सुरक्षित भविष्यको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अघिल्लो पटक प्रधानमन्त्री हुँदा भनेको थिएँ, यस सरकारले सबैका लागि सबैको सहभागितामा सामाजिक सुरक्षाको योजना लागू गर्छ। आजको यो कार्यक्रम त्यसैको निरन्तरता हो भन्न पाउँदा मलाई खुसी लागेको छ र गर्व लागेको छ।
सामाजिक सुरक्षा योजना लागू भएको दिनलाई सरकारले नेपालमा नयाँ युगको प्रारम्भ भनेर उपमा दिएको छ। योजना घोषणा हुन अगावै सरकारले यो योजनाको प्रचार प्रसार गर्न ठूलै तामझाम प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरसहित नयाँ युगको आरम्भ लेखिएको पोस्टरहरू देशभर झुन्ड्याइएको छ। प्रधानमन्त्री केपी ओली र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको तस्बिर तथा सन्देशसहितका विज्ञापन नेपालका आम सञ्चार माध्यमहरू, अनलाइन, टेलिभिजन, रेडियो र पत्रपत्रिकामा प्रकाशित छन्। आम सञ्चार माध्यमहरूमा प्रधानमन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका तस्बिर र सन्देशहरू छाप्न निजी क्षेत्रका कम्पनीहरूले प्रायोजन गरेका छन्। दुई तिहाई बहुमतको केपी शर्मा ओली नेतृत्वको सरकारले समृद्धिको नारा मात्रै दियो, तर समृद्धि प्राप्त गर्न सिन्को सारेन र माखो मारेन भन्दै आलोचना भइरहेका बेला सरकारले सामाजिक सुरक्षा योजनाको घोषणा गरेको छ। यो योजनाको घोषणासँगै जनतामा छाएको निराशा र सरकारप्रतिको अविश्वासलाई पनि सरकारले मेट्ने कोसिस गरेको छ। समृद्धिको नारासँग सामाजिक सुरक्षा योजनालाई गाँसेर सरकारले यसको प्रचार प्रसार गरिरहेको छ। सामाजिक सुरक्षा योजनालाई केपी शर्मा ओली सरकारको सर्वाधिक विराट र जनहितकारी योजना भनिएको छ। ओली सरकार गठन पश्चात जनताको प्रत्यक्ष जीवन र लाभसँग गाँसिएको यो पहिलो योजनाको घोषणा पनि हो।
हाम्रो राज्य नियन्त्रणकारी यन्त्र वा संस्था मात्रै होइन, आफ्ना नागरिकको अभिभावक पनि हो। यसले भर अभरमा सुरक्षा दिने र श्रम गरे बापत उचित पारिश्रमिक दिने र सुरक्षित भविष्यको सुनिश्चितता गर्ने काम पनि गर्छ। आजको यस दिनसम्म आइपुग्न हामीले धेरै घुम्तीहरू पार गर्यौँ। 25 वर्ष अघि थालेको त्यस कार्यक्रममा थप नयाँ आयाम दिँदैछ। सरकारी सेवामा रहेकालाई मान र मानव दुवै दिने, तर अन्य सेवामा रहेकालाई व्यवस्था गरिने प्रचलनलाई सुधार्ने प्रयास थालेका छौँ। श्रमको सम्मान गर्ने, सबैलाई श्रममा लाग्न उत्प्रेरित गर्ने र आधुनिक सभ्य समाज अनुरूप सिङ्गो समाज मिली सबैको संरक्षणको कार्य गर्ने प्रणालीमा हामी प्रवेश गर्दैछौँ।
2051 सालमा गठित मनमोहन अधिकारी नेतृत्वको तत्कालीन सरकारले 100 रुपियाँ वृद्ध भत्ता दिने घोषणा गरेसँगै नेपालमा सामाजिक सुरक्षा कार्यक्रमको सुरुवात भएको थियो। तत्कालीन अवस्थामा सानो आकारको सामाजिक सुरक्षा कार्यक्रमको घोषणा र कार्यान्वयनले मनमोहन अधिकारी नेतृत्वको सरकारले निकै लोकप्रियता कमाएको थियो। अहिले विराट आकार र अनेकन सुविधा सहितको सामाजिक सुरक्षा योजना आरम्भ गरिएको घोषणा गर्दा स्वयं प्रधानमन्त्रीले गर्वको अनुभूति गर्नुभएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले सामाजिक सुरक्षा योजनाको घोषणा गर्दै सरकार काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्रीले सरकारले जनतालाई निराश बनाउँदैन भन्दै सामाजिक सुरक्षा योजनाले मानिसमा बाँच्ने इच्छा शक्ति वृद्धि गराउने दावी समेत गर्नुभयो।
सरकारले समृद्धि प्राप्त गर्न काम गर्ने जनअपेक्षा चुलिनु स्वाभाविक थियो। स्वयं सरकारले पनि समृद्धिमाथि अर्जुन दृष्टि लगाएको घोषणा गरेकै हो। तर वर्तमान सरकार गठन पश्चात उल्लेखनीय कार्य नभएको देख्दा जनताको मन खिन्न हुन अनौठो थिएन। तर सरकारले न्याय र समानतामा आधारित नेपाली समाजको निर्माण तथा राज्यले जनताप्रति वहन गर्नुपर्ने न्यूनतम दायित्वप्रति सरकार सजग छ भन्ने सन्देश पनि दिएकै छ। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। सामाजिक सुरक्षा योजना लागू गरेर नेकपाको 2/3 बहुमत प्राप्त सरकारले जनताप्रतिको राज्यको दायित्व पूरा गर्ने अठोट पूरा गरेको छ। सामाजिक सुरक्षा योजना लागू गरेर सरकारले कम्युनिस्ट सिद्धान्त र आचरणयुक्त काम गरेको छ। निर्वाचन ताका जनतासँग गरेको वचनबद्धता पूरा गर्नेतर्फ पनि वर्तमान सरकारले कदम चालेको देखिन्छ। हेरौँ यो रिपोर्ट।
सामाजिक सुरक्षा योजना योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074मा आधारित छ। यो योजना लागू गर्न सरकारले ऐन बनाएर लागू गरेको छ। मङ्गलबारदेखि आरम्भ गरिएको सामाजिक सुरक्षा योजना अहिलेसम्मकै सर्वाधिक ठूलो रकम जम्मा हुने सरकारी कोष हो। यो कोषमा 35 खर्ब रकम जम्मा हुने बताइएको छ। सामाजिक सुरक्षा योजनाको कोषमा तत्कालै 35 लाख मानिसहरू योगदानकर्ताका रूपमा समेटिनेछन्। सामाजिक सुरक्षा योजनाका 4 आयामहरू रहेका छन्। पहिलो स्किम औषधोपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा हो। आश्रित परिवार सुरक्षा योजना दोस्रो स्किम हो। तेस्रो स्किम दुर्घटना वा अशक्तता सुरक्षा र चौथो स्किम वृद्ध अवस्था सुरक्षा योजना भनेर नागरिकलाई चारवटा स्किम बमोजिम आर्थिक सुविधा प्रदान गर्ने भनिएको छ। तर यो योजनाको कोष स्वयं नागरिकहरूकै योगदानबाट खडा हुनेछ। सरकारी तथा निजी क्षेत्रका श्रमिकहरू पनि यो योजनाबाट समेटिनेछन्। 35 लाख श्रमिकहरूको सामाजिक सुरक्षाको यो योजनाले ग्यारेन्टी गर्नेछ। अवकाशपछि वा 60 वर्ष नाघेपछि आजीवन पेन्सन दिने सामाजिक सुरक्षा योजनाको मुख्य विशेषता हो।
सामाजिक सुरक्षा कोषबाट आजीवन पेन्सन पाउन श्रमिकहरूले जागिर अवधिभर कोषमा निश्चित रकम योगदान गर्नुपर्नेछ। अर्थ मन्त्रालयले सामाजिक सुरक्षा कोषमा सार्वजनिक क्षेत्रका श्रमिक कामदारहरूको पारिश्रमिकबाट 1% रकम कट्टा गरी जम्मा गर्दै आएको छ। यो कोषमा अहिलेसम्म 19 अर्ब 33 करोड रकम जम्मा भएको सरकारको भनाइ छ। अब प्रत्येक महिना करिब 1.5 अर्ब रकम थपिँदै जाने बताइएको छ। जुनसुकै उद्योग वा प्रतिष्ठानका श्रमिक वा कामदारहरूले निश्चित रकम योगदान गरी यो योजनामा सहभागी हुन पाउनेछन्। अनौपचारिक क्षेत्रलाई पनि योजनामा समेट्ने कानुनी प्रावधान ल्याउने सरकारको योजना छ। कोषमा पारिश्रमिकको 10% र प्रतिष्ठानले थपिदिने 10% सहितको सञ्चय कोष 8.33% उपदान समेत 28.33बाट वृद्ध अवस्था सुरक्षा योजना सञ्चालन गरिनेछ। 2076 साउन 1 गतेदेखि योगदान गर्ने श्रमिकहरू योजनामा सामेल हुनेछन्। वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत 60 वर्ष नागेपछि कोषमा योगदान गरेका श्रमिकले एकमुष्ट निवृत्ति भरण वा पेन्सन लिन पाउने व्यवस्था गरिएको छ। जुनसुकै रोजगारदाताको काम गरे पनि 15 वर्ष निरन्तर योगदान गरेका श्रमिकले यस्तो सुविधा प्राप्त गर्नेछन्। औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गत सामाजिक सुरक्षा कोषमा 6 महिना योगदान गर्ने श्रमिक योगदानकर्ताले औषधि उपचार तथा स्वास्थ्य सुविधा प्राप्त गर्नेछन्। मातृत्व सुरक्षा बापत सुविधा पाउन 18 महिनाको अवधिमा 12 महिनासम्म योगदान गरेको हुनुपर्नेछ। दुर्घटना तथा अशक्तता सुरक्षा योजना अन्तर्गत दुर्घटनामा परी वा व्यवसायजन्य रोगले थलिए सम्पूर्ण उपचार खर्च सामाजिक सुरक्षा कोषले बेहोर्ने प्रावधान राखिएको छ। आश्रित परिवार सुरक्षा योजना अन्तर्गत दुर्घटना वा व्यवसायजन्य रोगबाट योगदानकर्ताको मृत्यु भएमा उसको पति वा पत्नीले आधारभूत तलबको 60% रकम आजीवन पाउने व्यवस्था गरिएको छ।
35 लाख मजदुर समेटिने सामाजिक सुरक्षा योजनाको उद्देश्य बृहत रहेको छ। सामाजिक सुरक्षा योजना कोष राष्ट्रको सर्वाधिक राशि एकत्रित गर्ने योजना पनि बनेको छ। यो योजनाले बिरामी हुँदा वा दुर्घटनामा पर्दा चर्को स्वास्थ्य उपचार खर्च तिरेर आर्थिक रूपमा टाट पल्टिएका नागरिक वा उपचार नै नपाई जीवनलीला समाप्त हुने विवश नागरिकहरूको कल्याण र उद्धार हुनेछ। प्रसङ्ग बाँकी नै छ, फेरि पनि एकैछिनको विश्राम। सामाजिक सुरक्षा योजना नागरिकहरूको लागि लाभकारी छ। श्रमजीवी नागरिकहरूकै योगदानबाट खडा हुने सामाजिक सुरक्षा कोष सञ्चालन गर्न सरकारले ऐन नै तर्जुमा गरेको छ। श्रमिकहरूले आफूले पाउने पारिश्रमिकको केही अंश योगदान गरे बापत अवकाश प्राप्त समयमा निवृत्ति भरण वा एकमुष्ट उपदान रकम प्राप्त गर्ने योजना र स्किम अत्यन्तै लाभकारी छ। निजी क्षेत्र र अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई समेट्ने सामाजिक सुरक्षा योजनाको प्रावधानले सबै तह र तबकाका नागरिकहरू उत्साहित भएका छन्। हेरौँ यो रिपोर्ट।
सामाजिक सुरक्षा कोषमा योगदान गर्ने श्रमिकले अवकाश प्राप्त गरेपछि योगदान गरेको रकममा रोजगारदाताले थप गरिदिएको रकम र सो रकम लगानीबाट कोषले प्राप्त गरेको अतिरिक्त प्रतिफल समेतमा उसको हक लाग्नेछ। कुल रकमलाई 180 महिनाले भाग गर्दा हुन आउने रकम योगदानकर्ता श्रमिकलाई जीवनभर मासिक रूपमा पेन्सन प्रदान गरिनेछ। योगदानकर्ता श्रमिकले प्रतिफल सुविधा प्राप्त गर्नु अघि नै उसको मृत्यु भएमा उसको हकवालाले एकमुष्ट रकम पाउने व्यवस्था गरिएको छ। सञ्चय कोष, उपदान र रोजगारदाताका तर्फबाट थपिएको रकम अवकाश प्राप्त योगदानकर्ता श्रमिकले एकमुष्ट नगद पाउने व्यवस्था गरिएको छ। औषधि उपचार, स्वास्थ्य र मातृत्व सुरक्षा कार्यक्रम अन्तर्गत योगदानकर्तालाई चिकित्सकको परामर्श सेवा, अस्पताल भर्ना तथा शल्यक्रिया शुल्क, रोग परीक्षण, औषधिको बिल बमोजिमको खर्च, योगदानकर्ता वा उनकी पत्नीको नियमित गर्भ परीक्षणको खर्च, अस्पताल भर्ना, वा शल्यक्रिया खर्च र 3 महिनासम्मको शिशुको उपचार खर्च सबै सामाजिक सुरक्षा कोषले बेहोर्ने व्यवस्था गरिएको छ। अस्पतालमा भर्ना भई उपचार गराउनु पर्ने योगदानकर्ता श्रमिकलाई वार्षिक 1 लाखसम्मको खर्च सिधै अस्पताललाई उपलब्ध गराउने व्यवस्था गरिएको छ। भर्ना नभए पनि उपचारमा खर्च भएको रहेछ भने वार्षिक 25,000सम्मको खर्च भुक्तानी दिने व्यवस्था गरिएको छ। योगदानकर्ता वा निजको पत्नी प्रसुति हुँदा 1 महिना बराबरको तलब सुविधा दिने पनि प्रावधान गरिएको छ। यस्तो सुविधा गर्भपतन भएमा वा मृत शिशुको जन्म भएमा पनि प्राप्त हुनेछ। दुर्घटना वा अशक्तता सुरक्षा योजना अनुसार रोजगारजन्य दुर्घटना वा व्यवसायजन्य रोग लागेर उपचार गर्दा लाग्ने सम्पूर्ण खर्च सामाजिक सुरक्षा कोषले बेहोर्नेछ। दुर्घटनामा परी उपचार गर्नुपर्दा 7 लाखसम्मको खर्च कोषबाट उपलब्ध गराइनेछ। अस्थायी रूपमा असक्षम भए खाइपाई आएको तलबको 60% जीवनकालभर कोषबाट उपलब्ध गराउने व्यवस्था गरिएको छ। आश्रित परिवार योजना अन्तर्गत योगदानकर्ता व्यवसायजन्य रोग वा दुर्घटना परी मृत्यु भएमा निजको हकवाला पति वा पत्नीले बाँचुन्जेल निजले खाइपाई आएको तलबको 60% पाउने व्यवस्था गरिएको छ। योगदानकर्ताको मृत्यु भएको खण्डमा निजका 18 वर्ष पुरा नभएका सन्ततिले खाइपाई आएको तलबको 40% शैक्षिक वृत्ति प्राप्त गर्नेछन्। योगदानकर्ताको पति, पत्नी वा हकवाला आश्रित छोराछोरी नहुँदा निजका मातापिताले समेत तलबको 60% रकम आजीवन पाउने व्यवस्था गरिएको छ। सरकारले लागू गरेको सामाजिक सुरक्षा योजना देशकै सर्वाधिक रकम जम्मा हुने आर्थिक कोष बन्नेछ। यो कोष परिचालन र सामाजिक सुरक्षा योजना कार्यान्वयन भएपछि देशमा कुनै पनि नागरिकले सङ्कटाभिमुख भएर बाँच्नु पर्ने छैन। सबै नागरिकको भविष्य सुरक्षित हुनेछ। वृद्ध र अशक्त अवस्थामा अपहेलना भोग्नु पर्ने छैन। दुर्घटना वा अर्बुद रोगका कारण जोखिम वा असुरक्षित भविष्यको सामना गर्नुपर्ने छैन। रोग लाग्दा उपचार नपाई मर्ने र भोक लाग्दा खान नपाई मर्ने बर्बर जङ्गली अवस्थाको अन्त्य हुनेछ। लोक कल्याण र नागरिकको आधारभूत सामाजिक सुरक्षाका लागि सरकारले लागू गरेको सामाजिक सुरक्षा योजनाको सर्वत्र प्रशंसा नै भइरहेको छ।
भोक लाग्दा खान नपाई मर्नुपर्ने र रोग लाग्दा अस्पताल नहेरी मर्ने श्रमजीवी नागरिकहरूको व्यवस्था अब सकिने आशा पलाएको छ। सभ्य समाज र आधुनिक राज्य प्रणालीमा सामाजिक न्याय र सुरक्षाको प्रत्याभूतिलाई अति आवश्यक कदमको रूपमा लिइन्छ। न्याय र समानतामा आधारित समाज निर्माण राज्यको मूलभूत उत्तरदायित्व हो। सामाजिक सुरक्षा योजना लागू गरेर सरकारले नागरिकप्रतिको ठूलो जवाफदेहिता वहन गरेको छ। आजलाई बाइलाइन यति नै। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.